बाङ्लादेशमा आन्दोलन चर्किएपछि प्रधानमन्त्री शेख हसिना वाजेद भागेकी छिन्। उनी सेनाको विशेष हेलिकप्टरबाट उनी भारततर्फ उडेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छ भने आरक्षणको विरोधमा चर्किएको आन्दोलनको क्रममा आइतबार 90 जनाको मृत्यु भएको थियो। त्यसपछि त्यहाँका सत्ता सेनाले नियन्त्रणमा लिने चर्चा भइरहेको बेला प्रधानमन्त्रीले देश छाडेकी हुन्। पुरा बङ्गलादेशमा इन्टरनेटको सेवा बन्द समेत गराइएको छ। हसिना आफ्नी बहिनीसहित भएको जनाइएको छ। केही समयपछि त्यहाँका सेना प्रमुखले देशवासीको नाममा सम्बोधन गर्ने तयारी पनि भइरहेको छ। हालै भएको चुनावमा हसिनाको पार्टीले एकलौटी जित हासिल गरेको थियो, तर सो चुनावमा विपक्षी पार्टीले भने बहिष्कार गरिरहेको थियो। यतिखेर सम्पूर्ण चाहिँ विश्व जगतकै सञ्चार माध्यमहरूले चाहिँ शेख हसिनाको बारेमा समाचार सम्प्रेषणहरू गरिरहेको छ। हामी पनि फलोअपमा रहनेछौँ, हामीसँगै रहनुहोला। बिहानी नेपाल टिभीलाई हेर्दै गर्नुहोला। यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्दै अब फेरि हामी फलोअपमा लाग्नेछौँ। धन्यवाद। गत महिना सुरु भएको आरक्षण विरोधी आन्दोलनको बाढीले बङ्गलादेशको प्रधानमन्त्री शेख हसिना कुर्सी बगाएको छ। 300 भन्दा बढीको मृत्युपछि हसिना राजीनामा दिएर देशबाटै भाग्न बाध्य भएकी छिन्। प्रदर्शनकारीहरू उनको सरकारी निवासमा समेत प्रवेश गरेका छन्। 2009देखि मुलुकमा शासन गरिरहेका 76 वर्षीय हसिना राजीनामा घोषणा पनि रेकर्ड गर्न नपाई सेनाको हेलिकप्टरबाट चढेर भारततर्फ लाग्नु परेको स्रोतको भनाइ छ। उनी भारतको अगरतला सहर पुगी सञ्चार माध्यमहरूले जनाएका छ भने विभिन्न मिडियाहरूले यो खबरलाई अहिले प्राथमिकता दिइरहेको छ। प्रधानमन्त्री भागेपछि सेना प्रमुख जनरल वकार उज जमाले अन्तरिम सरकार गठन गर्ने बताएका छन्।